हेलो, नमस्ते सबैजनालाई, मेरो मिनी भ्लगमा स्वागत छ। आजको डे विथ बच्चासँग घरबाट निस्किँदाखेरि चाहिँ मैले मजाले भिडियो लिने प्लानमै थिएन। अनि एक्कासी डेस्टिनेसनमा पुगेपछि बच्चालाई खेलाउने ठाउँमा गएपछि भ्लग लिने विचार गरेँ। अनि यो ठाउँ चाहिँ घरदेखि नजिकै 20-25 मिनट बसमा गएपछि आउने थियो। अनि यो चाहिँ ग्राउन्डमा होइन, माथि रुफमा हो। रुफमा मजाले यसरी बसेर फ्री इन्ट्री हो, विथआउट कस्ट होइन। यहाँ गएर मजाले बच्चाहरूलाई खेलाउन पाइन्छ। मजाको वेदर थियो आजको चाहिँ। Then एकछिन खेलेपछि बच्चाहरूले लगेको कचाङ कुचुङ खाने ठाउँ छ क्या, यहाँभित्र बसेर मजाले खुवाउन पाइन्छ। एन्ड सबैजनाले सिट बुक गर्नुहुन्छ। अनि पछि म फेरि बाटो पल्टेर उहाँहरूसँग एक घन्टा चेयरमा आएर यता साइडमा लिएर बसेको के। सबैजना एक दुईजना भए पनि तिन चारवटा सिट ओगटेर बसिरहेको हुन्छ नि त। अनि मैले चाहिँ मायाएर लिएर यसरी बसेर छोराहरूले आफ्नो सानो थोरै थोरै केही खतरङ खुतरङ खानुभयो। Then खाइसकेपछि अनि फेरि फर्किनु भयो खेल्नको लागि। यहाँनिर चाहिँ आफ्नो ग्रुपमा गएर चाहिँ बार्बिक्यू बिबिक्यू गर्न पनि पाइन्छ कि। मजाले यहाँ चाहिँ स्टलहरू लिएर पोलेर मासुहरू खान पनि मिल्छ। एन्ड आजको डे चाहिँ बच्चाको भएको हुनाले चाहिँ सन्डे स्याटरडे चाहिँ म्याक्सिमम् बच्चाहरू नै धेरै हुनुहुन्छ र प्यारेन्ट्स होइन। यो कुरालाई चाहिँ मजाले फिल गर्ने कि आमा इन्जोय गरिन्छ मजाले बच्चा भएपछि यही कुरामा रमाइलो लाग्ने। सबैजना अघि पछि गरे बच्चालाई माया देखाएको छ होइन। एकअर्काले चाहिँ एकअर्काको बच्चालाई माया गरेको देख्दा पनि त्यो फिलिङ्सहरू कहाँबाट आउँछ जस्तो लाग्ने क्या, प्यारेन्ट्स भएपछि अटोमेटिकल्ली आउँछ होइन। अनि then हामी चाहिँ एकछिन बसेर उ गरेर पछि फेरि एक डेढ घन्टा बच्चाहरूलाई मजाले खेलाइसकेपछि चाहिँ मैले निकालेँ त्यहाँबाट निस्केर तल। फेरि मम्मीको यो सुट हेर्नको लागि चाहिँ टिकटकमा गएर हेर्नु होला है। मलाई चाहिँ यो भिडियो पनि एकछिन गराएँ। अनि तल गएर चाहिँ उसले चाहिँ साइजेरिया देखेपछि उसलाई चाहिँ साइजेरियामा लन्च गरेर जान मन लाग्यो अरे। हामीले चाहिँ लन्च नगरिकन गएको थियौँ। Then लन्चको लागि चाहिँ हामी साइजेरिया छिर्यौँ। अनि दुई भाइको झगडा, ओ my God होइन। अनि गेबिन सरलाई फेरि त्यहाँ पुगेपछि आफूले हामी फ्यामिली नै डिनर गर्न लन्च जाने बेला जे जे अर्डर गर्छौँ त्यही त्यही चाहिने के उसलाई चाहिँ। अनि उसले चाहिँ सबै खान सक्ने त होइन, थोरै थोरै खानालाई पनि सबै कुरा अर्डर गर्नुपर्ने। अनि बाबुहरू एकदम ह्याप्पी छन् है यिनीहरू। अनि then अनि यिनीहरू यसरी ह्याप्पी भइसकेपछि मम्मी झन् मोर ह्याप्पी भइहाल्छु होइन। अनि त्यसपछि चाहिँ दुई भाइको यहाँ गफ, उसले चाहिँ मम्मीसँग के के गफ हानिरहेको थियो। मलाई यो "I like this red color" भनेर, "This is my favorite color" भन्छ उसले चाहिँ भनिरहेको थियो। तोते तोते बोलीमा यस्तो स्विट सुनिन्छ, यस्तो मिठो बोल्न थालिरहेको छ हाम्रो सानो डन होइन। Then अब चाहिँ खाना आउँछ। खानाको लागि चाहिँ गेबिन र कान्छो एकदम प्रतीक्षा गरेर बस्नुभएको थियो, प्रतीक्षा। Then उसलाई चाहिँ त्यो काट्नै आएन। उसको एकदम फेभरेट डिसमा चाहिँ यो पिज्जा पर्छ। Then अनि पछि त्यो स्पागेटी अनि चिकन चाहिँ मगाइदिएको थिएँ, सानोले खान्छन् कि भनेर। सानोले पनि खासै खाइनन्। Then हामीले चाहिँ टेकआउट गरेर पनि ल्याउन भ्याइसक्यौँ। अहिले चाहिँ यता त्यहाँ क्यान्डु देखेपछि नपस्ने कुरो त हुँदैन। त्यहाँको क्यान्डु चाहिँ एकदम ठुलो छ। एन्ड बच्चाहरूलाई फेरि क्यान्डी क्यान्डी चाहियो अरे। क्यान्डीको लागि चाहिँ फेरि त्यहाँ सानो क्यान्डी सपै छ क्या त्यहाँ क्यान्डीभित्र। अनि क्यान्डी किन्नको लागि गयौँ। त्यसपछि मम्मीको आँखा फेरि ठ्याक्क नेल पोलिसमा गयो। यो नेल पोलिसको कलर एकदम मन पऱ्यो, मैले पनि एउटा ल्याएँ। Then हामी आउने बसले चाहिँ मजाले कुरेर बसेको रहेछ। Then हामी आएर बसमा बस्यौँ। अनि हेर्नु न छोरालाई यता हेर्नु, नोटिस गर्नुभयो, उसले निधारको अगाडिको कपाल आफै काटेर।